हेलो एभ्रिवान, स्वागत छ आजको नयाँ भिडियोमा। र आजको भिडियोबाट चाहिँ मैले बीबीएस फर्स्ट इयरको स्ट्याटिस्टिक सब्जेक्टबाट चाहिँ मैले एकदमै इम्पोर्टेन्ट क्वेसन सुरु गरेर चाहिँ आज हामी स्ट्याटिस्टिकको चाहिँ ओपनिङ गर्नेछौँ। र आजबाट चाहिँ अब हजुरहरूलाई रिक्वेस्ट अनुसार चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट टपिक र होइन भने हजुरहरूले कसरी भन्नुहुन्छ सुरुदेखि नै एकदमै राम्रोसँग पढ्दै अगाडि बढ्नेछौँ। बास हाम्रो उद्देश्य भनेको सुरुमा पास हुने हो, जसको लागि इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू फिक्स फिक्स लगभग त्यो कुरा पढ्छौँ। त्यसपछि हामी राम्रो मार्क्स ल्याउन अगाडि बढ्छौँ। त्यसको लागि पनि हामीले कुन च्याप्टरलाई चाहिँ अलि बढी फोकस गर्नुपर्छ भन्ने बारेमा चाहिँ हामीले बुझ्नेछौँ। भने अब स्ट्याटिस्टिकको एउटा मेन क्वेसन जुन मैले इक्जाममा यो चाहिँ कलेजको इक्जाममा सोधेको एउटा इम्पोर्टेन्ट क्वेसन सोल्युसन गरेर चाहिँ आज मैले उद्घाटन गरिहाल्छु। र यो क्वेसन चाहिँ 5 मार्क्समा सोधेको छ र कस्तो क्वेसन सोधेको छ भन्नको लागि त मैले सबै नै देखाउँछु, हजुरले हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, हजुरले यदि यो पुरै क्वेसन पेपर सल्भ गरेको भिडियो चाहिन्छ भने पनि कमेन्ट गर्नुहोला। यी क्वेसन पेपरहरू चाहिँ मैले सर्वप्रथम एन्सर यो क्वेसन देखाउँछु। यो क्वेसन देखाइसकेपछि मैले सल्भ गर्ने एउटा क्वेसन जुन हामी सुरुको टपिक तर्फबाट नै एउटा क्वेसन सल्भ गर्छौँ, एक इम्पोर्टेन्ट इक्जाममा सोधिरहेको। र आज चाहिँ मैले यो 5 मार्क्समा सोधेको यो बी नम्बरको क्वेसन चाहिँ सल्भ गर्छु। र धेरैलाई यो क्वेसन आउन पनि आउँछ होला, तर इक्जाममा एकदमै सोधिरहेको क्वेसन भएको कारणले गर्दा एकदमै सिम्पल तरिकाबाट यो क्वेसन बुझाउँछु। त्यसपछि चाहिँ हामी आजको चाहिँ औपचारिक घोषणा यानि कि उद्घाटन समारोह भनेको यही हो हाम्रो बीबीएसको यो चाहिँ फर्स्ट इयर स्ट्याटिस्टिकबाट चाहिँ हामी यो क्वेसनबाट सुरु गरौँ, किनभने यो क्वेसन मिनबाट नै हो, मिनबाट सुरु गरिन्छ। क्वेसन पढौँ सुरुमा है त। क्वेसन हजुरले जुम पनि गर्न सक्नुहुन्छ होला, हजुरले चेक गर्नुहोस् स्क्रिनमा अथवा देखिएको होला जहाँसम्म। हेर्नुहोस् त, यहाँ भनेको छ the mean and standard deviation of a set of 100 observation. हजुरले जहिले पनि इक्जाममा क्वेसन पढ्दाखेरि एकदमै ध्यान दिनु होला। जब हजुरले क्वेसन बुझ्नुहुन्छ नि त्यसपछि म्याथ यानि कि स्ट्याटिस्टिकको क्वेसन चाहिँ एकदमै इजी हुन्छ। त्यसैले यहाँ भनेको छ एउटा अब्जर्भेसन गर्दा चाहिँ 100 जना रहेछन्, 100 जनाको चाहिँ अब्जर्भेसन गरिएछ, जहाँ के भयो हामीले 40 चाहिँ मिन एन्ड स्ट्यान्डर्ड डेभिएसन भनेको क्रमशः भनेको के क्रमशः सुरुमा मिन छ त्यसपछि स्ट्यान्डर्ड डेभिएसन, यानि कि 40 चाहिँ 100 जनाको अब्जर्भेसन गर्दा 40 चाहिँ हामीले मिन पाएछौँ, 12 चाहिँ हामीले स्ट्यान्डर्ड डेभिएसन पाएछौँ। अब on checking it was found that two observation were wrongly taken as 23 and 15 instead of 43 and 18 भन्छ। यहाँ के भन्यो भने र हामीले चेक गर्यो, पछि हामीले चेक गर्दा चाहिँ के कुरा पत्ता लगायौँ भने लेख्नुपर्ने थियो 23 र 18, दुईवटा अब्जर्भेसन 100 मध्येका दुई अब्जर्भेसनमा चाहिँ लेख्नुपर्ने, एउटामा 23 लेख्नुपर्ने अर्कोमा 18 लेख्नुपर्ने। तर झुक्किएर हामीले के लेखिएछ भने 43को ठाउँमा 23 लेखिएछ, 15को ठाउँमा 18 लेखिएछ, अथवा 43को ठाउँमा चाहिँ 23 लेखिएछ, 18को ठाउँमा चाहिँ 15 लेखिएछ भनेको छ। लेख्नुपर्ने यो लेखिएछ यो भनेको अब भनौँ क्यालकुलेट त अब यहाँ त हाम्रो बिग्रियो नि त, यो 40 मिन त थियो तर करेक्ट भएन, इनकरेक्ट मिन भयो। अनि स्ट्यान्डर्ड डेभिएसन पनि मिन बिग्रिसकेपछि यो पनि बिग्रिहाल्यो, 12 होइन अब नयाँ कति आउँछ हामीले निकाल्ने हो। भनेको यो हाम्रो चाहिँ केबाट क्वेसन रहेछ, मिन एन्ड स्ट्यान्डर्ड डेभिएसनको करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डेभिएसन पत्ता लगाउने रहेछ। अब यसरी लेखौँ, नयाँ भिडियो सुरुमा हामीले प्रोसेस सहित नै लेखौँ न, के हामीसँग समय छ, प्रोसेस सहित लेखौँ। हामीलाई भनेको छ 100 अब्जर्भेसन। अब हामीले लेख्न सकिन्छ गिभन लेखौँ, लेख्नुहोस् त ल गिभन। अब गिभनमा चाहिँ के लेखिन्छ भने नम्बर अफ अब्जर्भेसन, ल नम्बर अफ अब्जर्भेसन। ल अब यसलाई चाहिँ हामीले स्मल यन लेख्नु होला है। स्मल यन र क्यापिटल यनमा फरक छ। स्मल यन भनेको यो यस्तै सिम्पल क्वेसनहरू अथवा हामीलाई इक्जाममा सोधेको रहेको हुन्छ नि, जुन फ्रिक्वेन्सी नभएकामा चाहिँ स्मल यन, फ्रिक्वेन्सी भएकोमा चाहिँ क्यापिटल यन लेख्नुपर्ने हुन्छ, जुन टेबलवाला त्यताबाट बुझ्नु होला। अहिले यसलाई स्मल यन बुझ्नुहोस्। अनि अर्को छ मिन। अब मिन त हो, इनकरेक्ट मिन लेखौँ न, ल इनकरेक्ट मिन। हजुरले चाहिँ यो गिभन सार्नुपर्छ है, गिभन सार्नु होला। कति छ भने 40 छ। इनकरेक्ट चाहिँ स्ट्यान्डर्ड डेभिएसन, स्ट्यान्डर्ड डेभिएसनको कति आउँछ 12 छ।
यहाँसम्म क्लियर छ? अझैसम्म मैले क्वेसनकै सारेको छु। अनि अब हेर्दै जानुहोस् त, दुईवटा अब्जर्भेसनमा चाहिँ 23 र 15 लेखिएछ, 23 43 र 18 को ठाउँमा। भन्नुको अर्थ अब जहिले पनि है यस्तो यो क्वेसनको फर्मेट ठ्याक्कै यही तरिकाबाट, यस्ता कुराहरू अन्त्य छैनन्, त्यसैले यहाँ ख्याल गर्नु होला। जहिले पनि हजुरले चाहिँ के बुझ्नु पर्यो भने यस्तो खालको क्वेसन आयो भने कस्तो खालको करेक्ट मिन निकाल्ने, करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्ने यदि क्वेसन आउँछ भने हजुरले जहिले पनि सम, इनकरेक्ट सम निकाल्नु पर्ने हुन्छ। बाँकी मैले अहिले बुझाइहाल्छु। पहिला हामीले के बुझ्नु, यस्तो क्वेसन आयो भने सुरुमा चाहिँ हजुरले के गर्नु पर्यो, सम निकाल्नु पर्यो। के को सम निकाल्ने? सुरुमा चाहिँ समेसन कसरी लेख्न सकिन्छ भने सम अफ एक्स भन्छ कि, सम अफ एक्स भनेको समेसन यक्स हो। यो समेसन यक्स निकाल्ने मैले बुझाइहाल्छु, यसो नआत्तिनुहोस्। समेसन यक्सको फर्मुला भनेको यक्स बार इन्टु चाहिँ यन हो। यक्स बार भनेको 40 छ, इन्टु 100 छ, 100 इन्टु 4 भनेको 4000। ल यसो एकैछिन नआत्तिनुहोस् है। ल अब हेर्नुहोस् त कसरी आयो भनेर हजुरलाई जिज्ञासा भयो होला पक्कै पनि। अब यहाँ बुझ्नुहोस् त, हजुरलाई मिनको अब मैले यत्नै रफ गर्छु है, किनभने बुझाउने हो, त्यसैले यहाँ हजुरले चाहिँ नगर्नु होला। अब बुझ्नुहोस्, हजुरलाई मिन निकाल्न त आउँछ नि। मिन भनेको के हो त? समेसन यक्स बाई यन हो, हजुरलाई थाहा छ नि, यो त सिम्पल कुरा, यक्स समेसन यक्स बाई यन। अब हामीलाई के चाहियो अहिले? समेसन यक्स चाहियो। यसको लागि हामीले के गरियो, समेसन यक्स यो क्रस मल्टिप्लाई गरियो कि, यो सानो कक्षामा हाम्रो गरिन्छ नि यक्स इन्टु यन गरेर समेसन यक्स। अब हजुरलाई यी दुईवटा दिएको छ भने यो निकाल्ने हो, यी दुईवटा दिएको छ भने यो निकाल्ने हो। अनि अब यन सोधेको छ भने चाहिँ N equal to summation X by X bar गरियो भने यन आउँछ कि। यी तिनवटा मध्ये दुईवटा दियो भने एउटा निकाल्न सक्नुहुन्छ, समेसन यक्स निकालियो। तर समस्या चाहिँ यहाँ के छ भने यो समेसन यक्स भन्ने भनेको के हो भने टोटल यहाँ 100 जना विद्यार्थीहरू मध्ये यहाँ भनेको छ, के भनेको छ, deviation of mean and standard deviation observation over found यति यति छ भनेको छ। रङली भनेको यी 100वटा जना मध्येको 100वटाको टोटल कति रहेछ भने 100वटाको टोटल चाहिँ 4000 रहेछ। तर त्यो त पुरानो मेथड अनुसार हो नि, अहिले त के भनेको छ, तर त्यो अवस्थामा टोटलमा चाहिँ 23, टोटलमा 43 प्लस 18 गर्नुपर्नेमा अब यो 4000 चाहिँ कसरी आएको रहेछ, 23 प्लस 15 जोडेर आएको रहेछ। हाम्रो वास्तविक सम यो होइन कि, यो त के भयो, इनकरेक्ट सम भयो कि, इनकरेक्ट, यो त के भयो, इनकरेक्ट सम। अब हामीलाई चाहिएको छ correct sum, correct sum of summation X. Correct sum of summation X कसरी निकाल्नुहुन्छ, सम अफ यक्स अब अनि ब्राकेटमा चाहिँ समेसन यक्स। अब करेक्ट चाहिँ कसरी निकाल्नुहुन्छ, हजुरसँग टोटलमा कति थियो, यो भनेको सम हो नि त, सम भनेको टोटल, टोटल कति थियो, 4000 थियो। 4000 त केसँग जोडेर 23 पनि जोडियो, 15 पनि जोडियो, यो रङ कुरा जोडेर यति भएको। अब हामीलाई वास्तवमा करेक्ट निकाल्नु छ भने यो हामीलाई चाहिएको थिएन, यो अनावश्यक कुरा यहाँ लिएर राखिएछ। त्यसैले अब यहाँ के गरिन्छ, हजुरलाई 23 पनि चाहिएको छैन, 15 पनि चाहिएको छैन, तर चाहिएको छ हामीलाई, खास चाहिएको त 43 र 18 हो नि त। हाम्रो वास्तविक भ्यालु त 43 हो प्लस 18 हो। यो कुरा चाहिएको छ, यो चाहिएको छैन। अब यो घटाउनुहोस् भनेको हजुरलाई यहाँ कति छ भने 4000 माइनस 23, 23 माइनस 15 प्लस चाहिँ 43 प्लस चाहिँ 18 भनेको कति आउँछ भने 40 23 आउँछ, 40 23 हो। यो भनेको चाहिँ हाम्रो करेक्ट सम भयो। अब हजुरलाई के सोधेको छ, करेक्ट मिन सोधेको छ। अब हजुरलाई यहाँ यो भनेको इनकरेक्ट आइटम है, आइटम, इनकरेक्ट आइटम। यहाँ चाहिँ के गर्नु होला भने incorrect sum minus incorrect item plus correct चाहिँ आइटम हो, यसरी गर्नु होला। यो एउटा फर्मुला जस्तै बनाइदिएको हजुरलाई सम्झिन सजिलो होस् भनेर। बाँकी पहिला हामीले पुरानो जे दिएको छ त्यो अनुसार इनकरेक्ट सम निकालिन्छ, अनि त्यो इनकरेक्ट सममा राख्नुपर्ने कुरालाई जोडिन्छ, हटाउनु पर्ने कुरालाई हटाइन्छ, बाँकी जति आउँछ त्यो करेक्ट सम भयो। अब हामीलाई सोधेको छ correct mean, correct mean, correct mean भनेको के हो त? करेक्ट करेक्ट समेसन यक्स, मिनको फर्मुला समेसन यक्स बाई यन हो, तर हामीलाई यहाँ करेक्टको चाहिएको छ कि करेक्ट, इनकरेक्ट त हामीलाई क्वेसनमै दिएको छ। अब हामीलाई करेक्ट चाहियो। करेक्ट कति निकालियो? 40 23। अनि हाम्रो यन त 100, यनमा चेन्ज भएको छैन। यदि हजुरलाई यो एउटा कन्डिसन इक्जाममा दिन्छ, त्यसैले मैले यो पनि बताइहाल्छु। यदि हजुरलाई जस्तो 23 र 15 चाहिँ गलत लेखियो, लेख्नुपर्ने 43 मात्र हो भनेको भए हजुरको कति आउँथ्यो? इनकरेक्ट दुई टोटल 100मा यी दुईवटा पार्ट चाहिँ गलत लेखियो भनेको 98वटा त सही लेखिएको छ, 99 सही भएको। अब हजुरले यी दुईवटालाई हटाउनु पर्यो अनि एउटा मात्र दिएको भए चाहिँ के गरिन्थ्यो, एउटालाई मात्र जोडिन्थ्यो। यसको मतलब 98वटा सही प्लस एउटा सही गर्दा 99 लेखिन्थ्यो, यहाँ 99 हुन्थ्यो। यहाँ पो दुई दुईवटा भएर यहाँ चाहिँ 100 नै लेखियो। यदि यहाँ दुईवटा यहाँ एकवटा थियो भने यहाँ 99वटा हुन्थ्यो। यदि यहाँ रङ मात्र छ, राइट कुरा लेखिएको छैन, यत्तिकै थपिएको छ भने यी दुईवटा घटाइन्थ्यो, सिधै 98 हुन्थ्यो। अनि यदि यहाँ तिनवटा चाहिँ राम्रो कुराहरू तिनवटा थियो भने यहाँ चाहिँ 101वटा हुन्थ्यो भने यसरी चाहिँ बुझ्नु होला। अथवा हाम्रो चाहिँ क्वेसनले नै 100 अब्जर्भेसन भनेको छ सुरुमा, अब यहाँ सुरुमा कति भनेको छ त्यसैमा इनकरेक्ट भनेकोलाई घटाउने हो। खास त 100 अब्जर्भेसन हो, दुईवटा गलत हटाउँदा 98वटा भयो, दुईवटा सहीलाई जोड्दा 100 भएको हो कि, याद गर्नुहोस् यसरी। ल, अब यहाँसम्म क्लियर छ भने अब यसको 40 23 डिभाइडेड बाई हजुरले 100 गर्दा 40 भनेको सिधै आइहाल्यो 40.23, किनभने 100ले काट्दा यहाँ पोइन्ट आउँछ। क्लियर छ? ल, यो भनेको हजुरलाई करेक्ट मिन आयो। ल, भनेको एउटा एन्सर आयो। अब अर्को एन्सर चाहिँ हजुरलाई के भनेको छ, स्ट्यान्डर्ड डेभिएसन। अब हजुरले चाहिँ कमेन्ट गर्नु होला है, यो बुझिएको छ कि छैन कमेन्ट गर्नु होला। अब मेन भनेको स्ट्यान्डर्ड डेभिएसनको कुरा हो। मैले एकदमै बुझाएर, बरु बिस्तारै हामीले पढ्छौँ तर बुझाएर, तर हजुरलाई कस्तो आवश्यक छ त्यो त कमेन्ट गर्नु पर्यो। अब हामीलाई सोधेको छ स्ट्यान्डर्ड डेभिएसन, त्यो करेक्ट सोधेको छ। करेक्ट जहिले पनि करेक्टको लागि हामीलाई इनकरेक्ट सम चाहिन्छ कि इनकरेक्टमा चाहिँ जुन क्वेसनले हामीले गलत गरेको कुरालाई हटाउने हो, सही भनेको कुरालाई एड गर्ने हो, त्यसैले सुरुमा इनकरेक्ट त गर्नुभयो। तर हजुरलाई स्ट्यान्डर्ड डेभिएसनको फर्मुला थाहा छ नै, summation x square by n minus summation x by यनको होल स्क्वायर अन्डर रुटमा जान्छ। अब हजुरलाई अब स्ट्यान्डर्ड, अब यो एकैछिन हाम्रो फर्मुला लेखाइलाई सरल बनाउनका लागि स्ट्यान्डर्ड डेभिएसनको फर्मुला सङ्केत चाहिँ यस्तो। अब हजुरले यता दुवैतर्फ वर्ग गर्नुभयो भने यता स्क्वायर रहन्छ, यताको यो स्क्वायरले यसलाई कटेर summation x square by n minus summation x by यनको होल स्क्वायर आउँछ। अब भर्नुहोस्, यहाँ सुरुको केसमा इनकरेक्ट भर्ने हो। अब हजुरलाई स्ट्यान्डर्ड डेभिएसन माथि कति दिएको थियो? 12 दिएको थियो। हजुरले हेर्नुहोस् त 12 दिएको थियो, 12 भर्नु होला, 12 तर स्क्वायर छ। समेसन यक्स स्क्वायर अहिले हामीसँग छैन, यन त हामीलाई 100 नै दिएको छ। अनि summation x by n, summation x by n हामीले यो के को केस गर्दैछौँ? इनकरेक्टको। ल, इनकरेक्टको केस गर्दैछौँ भने इनकरेक्टको यक्स, हामीसँग समेसन यक्स त दुईवटा छन्, तर यो भनेको इनकरेक्ट हो, यो भनेको करेक्ट हो। अहिले हामीले इनकरेक्टको गर्दैछौँ, त्यसैले 4000 राखिने भयो। 4000 बाई यन भनेको त 100 नै भइहाल्यो, भनेको स्क्वायर। अब यसलाई मैले यति सल्भ गर्छु, 12 12 144 भइहाल्यो। अनि summation x square by 100 minus अब 4000 बाई 100 भनेको कति हो? 4000 बाई 100 भनेको चाहिँ 40 भयो। यसको स्क्वायर गर्दा चाहिँ 1600 भयो, 1600। अब हजुरलाई यो कतिको, हजुरले कतिको प्र्याक्टिस गरिरहनु भएको छ, जस्तो यहाँ हेर्नुहोस् त 144 यो माइनस यता इक्वल भन्दा अगाडि आउँदा प्लस हुन्छ 1600। अनि यसलाई अझै एक स्टेप जम्प नगरौँ, हजुरले फेरि बुझ्न गाह्रो होला। 1600 प्लस 144 1744। यो जहिले पनि इक्वल भन्दा छ भने क्रस मल्टिप्लाई हुन्छ। क्रस मल्टिप्लाई भनेको यसको तल 1 हुन्छ, यसको तल 1 हुन्छ। अब 100ले यता गुणन जान्छ 100 हुन्छ, अनि यता चाहिँ समेसन यक्स स्क्वायर यसका तल त 1 हुन्छ, 1 into summation x square into 1 भनेको 1 नै हुन्छ। अब summation x square equal to यहाँ कति आउने भयो? 174400 आउने भयो। यहाँसम्म त हजुर क्लियर हुनुहुन्छ होला।
अब यहाँसम्म क्लियर हुनुहुन्छ भने यो हामीलाई यही क्वेसनमा थिएन, अब यही कुरा हामीले निकालियो। यो भनेको त हाम्रो इनकरेक्ट हो नि त। ल हामीलाई क्वेसनले त करेक्ट निकाल्न भनेको छ, तर अब इनकरेक्ट, यो पनि incorrect square sum of observation, यसको नाम के हो? Incorrect square sum of observation भन्छ। अब त्यति लङ अहिले मैले लेखिनँ, मैले चाहिँ यति छोटोमा इनकरेक्टमा समेसन यक्स स्क्वायर लेख्छु। अब हामीलाई चाहिएको के हो त? इनकरेक्ट चाहियो हामीलाई। यहाँ सबै कुरा हामीलाई समेसन यक्स पनि करेक्टवाला थाहा छ, हामीलाई स्ट्यान्डर्ड डेभिएसन सोधेकै छ, यन त करेक्ट हुने भइहाल्यो भने हामीलाई इनकरेक्ट चाहिएको छैन। हाम्रो यति कुराहरू यसलाई मात्र करेक्ट गराउनु छ नि त, यसलाई करेक्ट गराउँ। मैले बुझाउनको लागि मैले यता नै गरौँ, किनभने ल यता नै मैले गर्छु, एकैछिन हामीले हेरौँ है त। ल अब हेर्नुहोस् त, अब यहाँ म चाहिँ समेसन यक्स स्क्वायरमा पुगेको छु। अब हामीलाई चाहिएको छ करेक्ट चाहिएको छ। ल करेक्ट समेसन यक्स स्क्वायर। अब करेक्ट समेसन यक्स स्क्वायरका लागि हामीलाई के छ? इनकरेक्ट त छ, समेसन यक्स स्क्वायर। अब हामीलाई इनकरेक्ट आइटम जस्तो यही हो कि इनकरेक्टलाई घटाउने करेक्टलाई जोड्ने, इनकरेक्टलाई आइटमलाई चाहिँ घटाउने प्लस करेक्ट आइटमलाई चाहिँ राख्नु पर्यो, करेक्ट आइटमलाई चाहिँ राख्नु पर्यो। तर एउटा कुरा के ख्याल गर्नु पर्ला भने अगाडि पो हामीलाई यक्स मात्र थियो र भयो, तर अहिलेको लागि त हामीलाई के भनेको छ भने अनि अब इनकरेक्ट आइटमलाई घटाउने हो जहिले पनि भनेको हामीलाई इनकरेक्ट हामीले कति निकाल्यो यहाँ हेर्नुहोस् त, 1 7 4 4 0 0। अब जहिले पनि है यहाँ के ख्याल गर्नु पर्यो भने यता स्क्वायर छ भने यता पनि स्क्वायर राख्नु पर्यो, यता पनि स्क्वायर राख्नु पर्यो। यदि यता समेसन यक्स मात्र छ भने हामीले यता स्क्वायर गरेनौँ नि, किनभने यहाँ यक्स मात्र थियो, तर यहाँ त स्क्वायर छ, स्क्वायर छ भने हामीले स्क्वायर राख्नु पर्यो। अब यो फेरि हामीले सिधै समेसन यक्स स्क्वायर यहाँ निकालिएको छ, यहाँ हेर्नुहोस् त सिधै समेसन यक्स स्क्वायर निकालिएको छ, त्यसैले यसलाई स्क्वायर गर्न परेन, तर इनकरेक्ट आइटमहरूलाई स्क्वायर गर्नु पर्यो। हामीसँग इनकरेक्ट क्वेसनले नै दिएको हो, हामीलाई चाहिँ कति भनेको छ भने 23 र 15 चाहिँ इनकरेक्ट हो, 23 र 15। त्यसैले चाहिँ अब हामीले इनकरेक्टलाई स्क्वायर गर्नु पर्यो। इनकरेक्ट भनेको 23, यहाँ हेर्नुहोस् त 2 3 23 को स्क्वायर गर्नु पर्यो माइनस अनि 15 को पनि स्क्वायर गर्नु पर्यो, तर वास्तवमा हुनुपर्नेलाई चाहिँ एड गर्नु पर्यो। अब हामीलाई सही निकाल्नु छ भने गलतलाई घटाउनु पर्यो, सहीलाई जोड्नु पर्यो। 23 को स्क्वायर अनि स्क्वायर छ भने स्क्वायर, छैन भने छैन। ल अब हेर्नुहोस् त, अब 23 को स्क्वायर कति हुन्छ त? लेखौँ 174400 माइनस 23 को स्क्वायर, 23 को स्क्वायर हुन्छ 529, 529 माइनस 15 15 भनेको त 225 भइहाल्यो। 43 को स्क्वायर कति हुन्छ? 1849 प्लस 18 को स्क्वायर कति हुन्छ? 324। ल 18 को स्क्वायर, 18 को स्क्वायर 324 नै भइहाल्यो। 43 को स्क्वायर चेक गरौँ त्यही पनि, ल 1849। ल अब यसलाई सल्भ गरौँ। 174400 बाट 529 चाहिँ घटाउनु पर्यो, माइनस 529 माइनस 225 पनि घटाउनु पर्यो, तर जोड्नु पर्यो 1849 जोड्नु पर्यो, अनि अर्को जोड्नु पर्यो भने 324 कति आउँछ भन्दा 175819 आयो। ल समेसन यक्स स्क्वायर आयो। अब हामीलाई सोधेको त के हो? करेक्ट मिन आइहाल्यो। अब करेक्ट समेसन हामीलाई चाहिँ करेक्ट स्ट्यान्डर्ड डेभिएसन, यसको लागि हामीलाई फर्मुला लाउनु पर्यो। अब तर यस्तो गर्नुहोस् न, ल correct summation x square by n गर्नु पर्यो minus correct summation x by एनको whole square गर्नु होला। क्लियर छ? ल अब यसलाई रुट लाउनु होला। अब हजुरलाई यहाँ सल्भ गर्दा अलिकति गाह्रो हुन सक्छ, त्यसको लागि अब हजुरले के गर्नु होला भने यसलाई स्क्वायर गरिदिनुहोस् कि सजिलोको लागि, यहाँ रुट राखिरहनु पर्दैन नि त। अनि यो कति निकालियो करेक्ट? 175819, तल 100 नै छ। अनि यो अब यहाँ हेर्नुहोस् त, समेसन यक्स बाई यन भनेको यता हजुरले लेख्नु भएको छ नि summation x by n, same कुरा त छ यहाँ। त्यसैले हजुरले 40 23 बाई फेरि हजुर यहाँ हो कि धेरै झुक्किने, करेक्ट समेसन यक्स लेखेको छ तर लेख्ने बेला उपल्लो यो 40 चाहिँ कति लेख्छन्, यो 4000 लेख्छन् कि, यानि कि करेक्ट समेसन चाहिँ यक्स त लेख्छन् तर यो इनकरेक्टको लेख्छन्, तर लेख्नुपर्ने चाहिँ करेक्टको हो।
लेख्नुपर्ने के को? करेक्टको, त्यसले करेक्टको लेख्नु होला। ल, करेक्टको समेसन यक्स 40 23 डिभाइडेड बाई 100 भनेको सिधै यहाँ आएको छ, मैले सिधै लेखिदिइहालेँ। ल, 40 40 23 आयो। ल, 40 23 को स्क्वायर भनेको यो भनेको मिनको स्क्वायर त हो, एउटै कुरा। ल, अब यसलाई गरौँ है त। यसलाई गर्दा कति आउँछ भने यहाँ हेर्नुहोस् 175819 डिभाइडेड बाई 100, 1758.19 माइनस 40.23 को स्क्वायर गर्दा कति आउँछ? 1618.4529 आयो है। ल, यति आयो भने अब चाहिँ हजुरले के गर्नुभयो, यसबाट यो घटाउनु पर्यो। घटाउनुहोस् त कति आउँछ? माइनस 1758.19 गर्दा हजुरको आउँछ 139.7371 आउँछ। तर यहाँ त स्क्वायर छ, यो भनेको हामीले भेरिएसन निकालेका छौँ। यदि हामीले अब मेजर अफ डिस्पर्सन पढ्दा यी कुराहरू हामीले पढ्छौँ। अब यसलाई हामीलाई मिन नभएर समेसन स्ट्यान्डर्ड डेभिएसन सोधेको छ करेक्ट, त्यसैले हामीले भेरिएसन निकालेर त काम भएन। अब फेरि हामी पुरानै तरिका गऱ्यौँ, त्यही एकैछिनको लागि यो रुट राख्न झेउ लागेर हजुरले सिधै गर्न पनि सक्नुहुन्छ, तर मैले हजुर नझोकिनु होला भनेर चाहिँ सजिलो आइडिया सिकाइदिएको मात्र हो। ल, यसलाई चाहिँ रुट गर्दा कति आउँछ भने 11.82 आउँछ। ल, हाम्रो चाहिँ मिन। अब हजुरले अन्तिममा चाहिँ हामी चाहिँ ब्याज र लेबरमा पढ्दैछौँ, त्यसैले हजुरले अन्तिममा केही नभए पनि देयरफोर भनेर मिन, करेक्ट मिन भनेर हजुरले 40.23 अनि देयरफोर करेक्ट स्ट्यान्डर्ड डेभिएसन भनेर हजुरले चाहिँ 11.82 लेख्नु होला। यसै गरिसकेपछि 5 मार्क्स त आउँछ। ल, क्लियर छ नि? ल, अब हामीले यो 5 मार्क्सको बारेमा गरौँ। र अब एउटा कुरा हजुरलाई फिक्स क्वेसन, यो युनिफर्मिटी अथवा सिबी निकाल्ने क्वेसन फिक्स नै हो। अब सिबी निकाल्न आउँछ कि आउँदैन, अब सजिलैसँग हामीले बुझ्ने हो, यही तरिकाबाट बुझाउँछु, अझ थप तरिकाबाट बुझाउँछु। त्यसले हजुरले चाहिँ पहिलो काम च्यानललाई चाहिँ सब्सक्राइब गरेर हजुरलाई चाहिँ कुन टपिक छिटो चाहिएको छ अथवा लगातार कसरी चाहिएको छ अथवा यही सेट चाहिँ हजुरलाई सोल्युसन चाहिएको छ, त्यो चाहिँ हजुरले कमेन्ट चाहिँ गर्नु पर्यो है त। ल, कमेन्ट गर्नुहोस्। अब हामी कर्मेसँग पढ्छौँ है त। ल, र हामी बिस्तारै मोमेन्टका कुराहरू, इम्पोर्टेन्ट कुराहरू र मेन यो कोरिलेसनको कुरा इम्पोर्टेन्ट नै छ। अगाडि पनि मैले क्वेसन पेपर देखाएको छु। ल, भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला भन्दै यो भिडियोबाट चाहिँ म बिदा भएँ। हस् त, धन्यवाद।